पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 8 को कार्यालयमा रहेका छौँ र हामीले आज लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 8 मा आउनुको कारण यहाँको जनताहरूको आर्थिक, सामाजिक, राजनीतिक अथवा अन्य अवस्था, स्वास्थ्यको अवस्था, शिक्षाको अवस्थाको बारेमा के कस्तो छ, स्थानीय सरकारले कसरी ध्यान दिएको छ, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि चाहिँ स्थानीय सरकारले के कस्ता काम गरिरहेका छन्, यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष राजेन्द्र जयसवालसँग हामी रहेका छौँ। राजेन्द्र जयसवालजी, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
सर्वप्रथम हजुरहरूलाई मेरो तर्फबाट नमस्कार।
अब वार्ड नम्बर 8 को कुरा गर्ने भने सबैभन्दा पहिले यो वर्षमा तपाईँले बाटो कुन ठाउँमा चाहिँ बजेट हाल्नुभयो अथवा बनाउनु भयो भन्नुहोस् त?
अब समग्र रूपले भन्नुपर्ने सबै गाउँमा हामी बजेट समान रूपले हालेछौँ।
जस्तो कहीँ सुनिएको छ स्थानीय सरकारहरूले चाहिँ विरोधी पार्टीहरूको गाउँमा जो चाहिँ बढी चाहिँ विरोधी पार्टीहरू जहाँ छन्, जहाँ कम भोट आएको छ त्यो ठाउँमा चाहिँ के अरे बजेट नहालेको, बढी भोट आउने ठाउँमा बजेट हालेको चाहिँ त्यस्तो अवस्था देखियो। तपाईँले कहीँ कतै त्यस्तो त गर्नु भएको छैन नि?
छैन, छैन, त्यो हल्ला मात्रै हो, त्यो त्यसो भए छैन।
हजुर, त्यस्तो भएको छैन।
भए
सबैलाई समान, भोट दिनेलाई पनि नदिनेलाई पनि समान रूपमा।
समान रूपले एकरूपताले काम हामी गरेका छौँ।
हजुर।
हजुर।
अब सामुदायिक विद्यालय र धार्मिक विद्यालय तपाईँको वडामा कतिवटा छन्?
सामुदायिक विद्यालय हाम्रो वडामा एउटा र दुईवटा धार्मिक विद्यालय मदरसाहरू छन्।
हजुर।
हजुर।
सामुदायिक विद्यालयमा कतिसम्म पढाइ हुन्छ?
अनि 10सम्म हाम्रो हुन्छ यहाँ।
10सम्म हुन्छ।
हजुर।
शिक्षक विद्यार्थीको अवस्था के कस्तो छ त्यो सामुदायिक विद्यालयमा?
अब अहिले अवस्था हेर्दाखेरि राम्रै नै छ, राम्रो छ।
राम्रो छ। विद्यालयको नाम के होला तपाईँको त्यहाँको?
श्री अधिकारी माध्यमिक विद्यालय अधिकारी।
हजुर।
हजुर।
अब अर्कोतिर धार्मिक विद्यालय जसलाई मदरसा भन्छ, मदरसामा कतिको बजेट हाल्नुभयो तपाईँले यसपटक?
हजुर। बजेट अब विद्यार्थीको आधारमा हामी हालेछौँ र पूर्वाधार र बढी कुन विद्यालयमा बढी विद्यार्थीहरू अध्ययन गरिरहेछन् त्यही आधारमा हामी बजेट हालेछौँ।
त्यहाँका मौलानाहरूले बोलाउँदा तपाईँ उपस्थित हुनुहुन्छ? जानुहुन्छ।
जानुहुन्छ, जुनसुकै कार्यक्रम उहाँहरू गर्नुहुन्छ म जान्छु।
अब स्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै विभिन्न स्थानीय सरकारहरूले चाहिँ गाउँ गाउँमा शिविरहरू सञ्चालन गरेका छन्, आँखाको जाँच, शरीरको जाँच। तपाईँको वडा कार्यालयमा, तपाईँको वडाबाट कहीँ गएका छन् त्यस्ता शिविरहरू?
त्यो वडामा हाम्रो वडाबाट अब वर्षमा एक दुईचोटि गाउँ गाउँमा यो ज्येष्ठ नागरिकहरूलाई जस्तै ब्लड प्रेसर भयो, सुगर भयो, अरू कुनै जाँच गर्दैछन् डाक्टरहरू।
अनि अब यो अर्कोतिर यो चाहिँ किसानको लागि सबैभन्दा अहिले समस्या भनेको मल र खादको ठुलो चाहिँ समस्या सिर्जना भएको छ। भारतबाट ल्याउँदा भारतको एसएसबीले दुःख दिने, नेपालका सशस्त्र प्रहरीले दुःख दिने, यस्तो अवस्थामा हाम्रो चाहिँ यो वडा नम्बर 8 मा ठुलो खेतीयोग्य भूमि छ र त्यो खेतीयोग्य भूमिको लागि मल र खादको व्यवस्था कसरी तपाईँहरूले गरिरहनु भएको छ, सहजीकरण कसरी गरिरहनु भएको छ?
यो वडा र नगरपालिकाले गर्ने कुरा त्यो भ्याउँदैन, यो केन्द्रको कुरा हो र प्रदेशको कुरा हो। प्रदेश सरकारले यो मलको खाद जुन मलको कुरा छ भने बाँडफाँड गर्दा एक रूपता ल्याएको छैन। भौगोलिक हिसाबले त्यहाँ खादको बिक्री वितरण गर्नुपर्ने हो। तर गुल्मी हाम्रो प्रदेशमा 12वटा जिल्ला छ, त्यो पहाडी भेगमा त्यत्तिकै नै खाद जान्छ, यो तराई भागमा त्यत्तिकै खाद हुन्छ, त्यही समस्या हो।
तर स्थानीय सरकार त अहिले चाहिँ पावरफुल छ त, सजरुद्दिनले चाह्यो भने मल खाद त ल्याउन सक्छन् नि त, होइन र? मल खादको व्यवस्था त गर्न सक्छन्, पावरफुल भए छन् नि त स्थानीय सरकार। के छ सजरुद्दिनसँग राम्रो सम्बन्ध छैन कि क्या हो तपाईँको?
होइन, सम्बन्ध त राम्रै छ, त्यसो भन्न मिलेन, सम्बन्ध छैन, सम्बन्ध राम्रै छ।
हजुर।
एउटै पार्टीको भएपछि सम्बन्ध राम्रो भएको कि?
होइन, पार्टीको होइन, अब जुनसुकै पार्टीको हो सम्बन्ध राम्रै छ। पार्टी त हाम्रै हो, नेपाली काङ्ग्रेसको उहाँ पनि म पनि, तर सम्बन्ध राम्रै छ।
भनेपछि कल्पना हरिजनसँग राम्रो भएन कि क्या हो सम्बन्ध?
होइन, सम्बन्ध त राम्रै छ, तर अब वहाँ अब बढी अब के भनौँ, मेयर साहबले बढी अब यो 2 वर्ष भइसक्यो हाम्रो यो कार्यकाल। अब उहाँले पहिला जुन बजेटको कुरा गर्नुभयो, उहाँले पोहोर साल पनि बजेट हाल्नुभएको थियो हाम्रो वडामा। यो वर्ष पनि यो वडा कार्यालयलाई 10 लाख हाल्नुभएछ उहाँले। यो जमिन अर्कोको नाममा छ, अहिले जग्गा प्राप्ति भएछ र यो पनि 2-4 दिनमा हुन्छ।
हजुर।
उमेरलाई मैले भनेको थिएँ, अब उहाँले हाल्नु भएन। यो पालि हामी आशावादी छौँ भन्नुहुन्छ कि हालिदिन्छु बजेट भन्नुभएछ।
कतिपय वडा कार्यालयहरूमा जनताले चाहिँ सेवा लिन जाँदाखेरि कर्मचारीले दुःख दिएको आदि इत्यादि कुराहरू पनि सुनिएको आउँछ, बारम्बार मिडियामा पनि आउँछ, हामीले प्रत्यक्ष रूपमा पनि कतिपय वडाहरूमा त्यस्तो देखेका छौँ। कर्मचारीले अलि अटेर गर्ने, नटेर्ने जस्तो गर्ने, तपाईँको वडामा त्यस्तो कुनै कर्मचारीले गरेका छन्?
होइन, हाम्रो वडामा त्यस्तो छैन। हाम्रो वडामा जनताको हिसाबले काम भइरहेको छ। कसैको 8 बजे काम छ भने हाम्रो वडा 8 बजे खुल्छ काम गर्न। जनतालाई कसरी सुविधा पुर्याउन सकिन्छ हामी प्रतिबद्ध छौँ।
जसरी हामीले केही महिना अगाडि सुनेका थियौँ, लुम्बिनी सांस्कृतिक नगरपालिकाकै एकजना कर्मचारी छन् अखिलेश पाण्डे, उहाँले चाहिँ अलि दलितहरूलाई हेपा प्रवृत्तिले बोलेको भन्ने चाहिँ हामीले सुनेका थियौँ। तपाईँको वडामा पनि त्यस्ता सोच भएका, सामन्ती सोच भएका कुनै मान्छे छन्, त्यस्ता कर्मचारी छन्?
छैन, हाम्रो वडामा त्यस्तो सोच भएको कर्मचारी छैन। समान रूपले व्यवहार गर्छ हाम्रो वडामा। जुनसुकै जाति धर्मको होस्, हाम्रो यहाँका कर्मचारीहरू एकरूपता र समान व्यवहार गर्छन्।
यदि त्यस्तो कुनै कर्मचारी स्थानीय।